जितायौँ, आफ्ना पार्टीगत मान्छेहरूलाई जितायौँ। अब चाहिँ हामी चाहिँ फरक हुनुपर्छ, किनभने हामी फरक भएनौँ भने हाम्रो देशको स्थिति त्यस्तै नै हुनेछ। हिजोको दिनमा जस्तो छ आजको दिनमा पनि त्यस्तै छ र हामीले आफ्नो मानसिकतालाई अझै बलियो गराउन सकेनौँ भने भोलिका दिन पनि त्यस्तै आउने स्थिति आउन सक्छ, हामीलाई लाग्न सक्छ। कतिपय मानिसहरूको मनमा पनि यो कुराहरू खेल्न सक्छ कि मेरो देशले विकास गरिरहेको छैन। हामीले थाहा पाउँदा हाम्रो बुवा हजुरबुवाले भन्नुहुन्थ्यो कि दक्षिण कोरियामा भोकमरी लागेर नेपालबाट भारतबाट चामल पठाउनु पर्ने स्थिति आएको थियो र अहिलेको स्थिति हेर्न सक्नुहुन्छ, नेपालबाट करिब वार्षिक 10,000 जति मानिसहरू दक्षिण कोरियाको लागि काम गर्नको लागि इपिएस मार्फत जाने गर्नुहुन्छ। त्यो पनि एउटा सिक्नुपर्ने गुण हो कुनै देशबाट। हामीभन्दा पछि रहेको देश हामीलाई कति पछाडि छोडेर अगाडि बढिसक्यो, त्यो पनि उहाँबाट हामीले सिक्न सकिन्छ। त्यसकारण यस राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा मन परेरै म यस पार्टीमा आउन पुगेँ। करिब 3 महिना अगाडि, सायद 2 महिना अगाडि होला, म कामको सिलसिलामा काठमाडौँ पुगेको थिएँ। त्यति बेला आन्दोलन चलिरहेको थियो सहकारीको बारेमा। म उहीँ थिएँ, त्यो आन्दोलनमा म पनि थिएँ। र त्यति बेला चाहिँ हाम्रा यस राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हाम्रा प्रिय रवि लामिछानेज्यूलाई चाहिँ सहकारी ठगीमा चाहिँ राखिदियो। सहकारीसँग कुनै कामै नगरेको मान्छेलाई कसरी सहकारी ठगीमा पारियो भन्ने कुरा थाहै भएन। आफ्नो देशको लागि, आफ्नो देश र जनताको लागि केही गर्छु भनेर अगाडि बढेको एउटा व्यक्तिलाई त आज जेलको कालकोठरीमा समेत राख्न भ्याए यी सरकारका ठुला ठाला बनाउँदाहरूले। त्यो पनि हाम्रै सरकारको कमजोरी हो। किनभनेदेखि एउटा कुरा त म सम्पूर्णमा जानकारी गराउन चाहे, सरकारलाई मात्र दोष दिएर पनि हुँदैन। अब हामी आफै लाग्नुपर्छ, आफ्नो हकको लागि आफै लड्नुपर्छ। आज हाम्रो स्थानीय सरकार हाम्रै माझ छ, हामी गएर किन भन्न सक्दैनौँ कि हाम्रो वार्षिक बजेट कसरी कति छ, कसरी छुट्याउनु भएको छ, हाम्रो 5 वर्षको बजेट कति छ र कसरी छुट्याइएको छ। मन परेको मान्छेलाई ठेक्कापट्टा दिँदै काम भित्रभित्र भए पनि भइरहेको छ, हामी देख्न सक्छौँ। कुराहरू हामीले नराखे कसरी आउँछ? यदि तपाईँहरू खुल्ला मनले, स्वच्छ मनले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ भने आफ्नो आँखा अगाडि देख्नुभएका सम्पूर्ण घटनाहरूलाई आफूले सोचेर अगाडि बढ्नुहोला। हामी सबै मिलेर काम गर्नुपर्छ आफ्नो देश र राष्ट्रको लागि र आफ्नो समाजको लागि। म एक युवा हुँ, मेरो परिवारप्रति मेरो जिम्मेवारी पनि रहेको छ र मेरो समाज र मेरो राष्ट्रप्रति पनि मेरो जिम्मेवारी रहेको छ। किनभने यो देशलाई मैले माया गर्नुपर्छ, मेरो समुदायलाई, मेरो राष्ट्रलाई, मेरो समाजलाई मैले माया गर्नुपर्छ र मैले नै गर्नुपर्छ। किनभने मेरो ठाउँको लागि आवाज मैले उठाउनुपर्छ। मैले जिताएर गएको मान्छे हो त्यो भन्न सक्नुपर्छ आफूले। ठाउँमा गएर, उहाँ गएर पछाडि गएर सर सर भनेर चाहिँ लाग्नु हुँदैन है। म सम्पूर्णमा भन्न चाहेँ, किनभने मेरो मतले जितेको मान्छे हो त्यो। त्यसले कति भोट ल्याउ नसोच्नु, त्यो 5,000 10,000 भोटले जितेको नसोच्नु, त्यो मेरो एउटा एक मतले जितेको मान्छे हो। तपाईँले दिएको होस् या नदिएको होस्, तर मैले जिताएको मान्छे हो। मैले आफ्ना कुराहरू राख्न पाउनु पर्नेछ। किनभने आफ्नो देशको लागि, आफ्नो समाजको लागि केही गर्छु भनेर गएका मान्छेहरूले पनि कुराहरू बिचैमा भुलिदिन सक्छन्। त्यो हाम्रो सम्झाउनु पर्ने हाम्रो कर्तव्य पनि हो। त्यसकारण यस राष्ट्रिय स्वतन्त्र पार्टीले पनि खुला मनले चाहिँ हाम्रो देशको लागि, हाम्रो समाजको लागि केही गर्नुपर्छ भन्ने कुराहरू ल्याउनु भयो। मलाई पनि पहिल्यैदेखि मन परेको पार्टी, अर्थात् रवि लामिछानेज्यू मनपर्ने व्यक्तित्व, उहाँका न्युजहरू, उहाँ न्युजमा कार्य गर्दा पनि मैले उहाँका न्युजहरू हेर्ने गर्थेँ, विभिन्न घटनाहरू हेर्ने गर्थेँ। उहाँ राजनीतिमा लाउनु लगत्तै यस राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 12 लाख मत ल्याउनु भयो र राष्ट्रिय पार्टी हुन सफल हुनुभयो र यो हाम्रो लागि खुसीको कुरा पनि हो। र म के भन्न चाहन्छु भने म मेरो परिवार र मेरो समाजलाई चाहिँ म अगाडि बढाउन चाहन्छु र त्यस समाजलाई साथ लिएर म राष्ट्रलाई अगाडि बढाउन चाहन्छु। त्यसकारण सम्पूर्णमा यो कुरा जानकारी गराउन चाहे कि अब हामी पनि देशलाई फड्को मराउनु छ, देशमा विकास उन्मुख गराउनु छ र विकासको लहर चलाउनु छ भने हामी सम्पूर्ण स्वच्छ मनले राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँ, आफ्नो परिवार आफ्नो समाजलाई लिएर हिँडौँ। हेर्नुहोस् त, विकास हुन समय नै लाग्दैन। सिङ्गापुर जस्तो देश एउटा ढुङ्गो जस्तो देश हो के त्यो सिङ्गापुर। आज देख्न सक्नुहुन्छ सिङ्गापुर कहाँ पुगिसक्यो, नेपालभन्दा पनि तल्लो स्तरको देश हो सिङ्गापुर। अहिले हेर्नु सिङ्गापुर कहाँ छ र नेपाल त्यहीँको त्यहीँ छ। विभिन्न समयमा लडाइँहरू पनि लड्दै आए विभिन्न पार्टीहरूले, कति कुरा गलत भए कति कुरा सही भए उहाँहरूको ठाउँमा छ। तर आपत पर्ने भनेको हामी जस्तो आम जनतालाई नै हो। त्यसकारण सम्पूर्णमा म जानकारी गराउन चाहे र आफ्नो मनमा राख्नुहोस् कि अब चाहिँ हामीले र हाम्रो ठाउँमा चाहिँ भ्रष्टाचार हुनु हुँदैन। हामी चाहिँ स्वच्छ मनले हाम्रो काम गर्नुपर्छ र आगामी दिनहरूमा यस राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउँदै यस हाम्रो अब एकैचोटि सम्भव त छैन, हामी एक्कासी बढ्न त सक्दैनौँ, तर बिस्तारै साना साना कदमले नै हामी अगाडि बढ्न सक्छौँ। त्यसकारण सम्पूर्ण महानुभावमा म कुराहरू राख्न गएँ र मनमा पनि राख्नुहोला। एक युवाले भन्न गयो कि योमा पनि एउटा यो केटाले पनि भनेर गयो कि आफ्नो देशको लागि जिम्मेवार हुनुपर्छ भनेर गयो। अब हामीले पनि विभिन्न कुराहरू बिर्सेर स्वच्छ मनले आफ्नो ठाउँ आफ्नो राष्ट्रको लागि केही गर्नुपर्छ र आगामी भावीहरूले पनि बल्ल राम्रो जिन्दगी बिताउनेछन् यही देशमा भन्न चाहन्छु। कतिपय युवाहरू विदेश पलायन भइसक्नु भएको छ, विदेशबाट यहाँ फर्किने न स्थिति आउनुभएको छ। नेपालको पासपोर्ट च्यातेर उहीँको बासिन्दा पनि भइसक्नु भयो। मेरै साथीहरू हुनु भइसक्यो, मेरो 3जना साथी हुनुहुन्छ, एकदम दुईजना मसँग 3जना हुनुहुन्थ्यो। म पहिला आर्मी भिड्दा साथीहरू हुनुहुन्थ्यो। एउटा चाहिँ सिङ्गापुर पुलिसमा कार्यरत हुनुहुन्छ र एउटा चाहिँ क्यानाडामा हुनुहुन्छ। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने अब के छ र नेपालमा, अब त्यस्तै त हो, अब दुःख गरियो केही भएन, त्यही भएर यहाँ आएर चाहिँ आफ्नो परिवारलाई पनि खुसी राख्न सकेको छ। आफ्नो खुसी त अब त्यस्तै हो, आफ्नो परिवार खुसी राख्न पाइएछ, अब त्यही हो, अब फर्किने सोच त अब आउने हो, तर त्यस्तै नेपालमा चाहिँ बसिँदैन है भन्ने जस्ता कुरा गर्नुहुन्छ। उहाँहरूको विडम्बना हो, त्यो पनि मैले पनि अन्यथा लिनु हुँदैन। र कतिपय पारिवारिक मान्छेमा पनि सबैका फ्यामिलीमा मान्छेहरू हुनुहुन्छ होला, विदेशमा हुनुहुन्छ होला पक्कै पनि, उहाँहरूको मनमा पनि यही कुरा आउँछ होला, भन्नुहुन्छ होला कि मेरो छोराले यस्तो भन्यो, मेरो छोरीले यस्तो भन्यो, मेरो भाइले यस्तो भन्यो, मेरो दाइले यस्तो भन्यो। सबैको घरमा आउने कुराहरू यो आम कुराहरू हो। त्यो त्यही भएर अबका कुराहरूमा चाहिँ हामीले चाहिँ भावीले त्यस्तो नगरून्, आफ्नै देशमा केही गरून् भन्नका लागि अहिलेदेखि नै हामी अगाडि बढ्नुपर्छ। अहिलेदेखि नै। भोलि भन्ने कुरा त्यस्तै हो, भोलि कहिले आउँदैन र अहिलेदेखि नै अगाडि बढ्न हौसला दिनुपर्छ र आफू लगायत सम्पूर्णमा समाज देशलाई जतिजना चिन्ने हुनुहुन्छ अगाडि बढौँ, आफ्नो देशको लागि केही गरौँ भनेर चाहिँ अगाडि बढ्नु होला। र मेरो कुराहरू धेरै लामो भए जस्तो छ, यसकारण अब मैले आफ्ना मनमा लागेको कुराहरू पनि भनिसकेँ र अब नेपाललाई चाहिँ आफ्नो राष्ट्रलाई चाहिँ अगाडि बढाउन र सम्पूर्ण महानुभावले यो राख्न गए कि आफ्नो राष्ट्र र आफ्नो समाजलाई लिएर अगाडि बढ्न म सबैलाई भन्न गएँ र सबै कुराहरू एकैचोटि पनि कुरा हुन सक्दैन, बिस्तारै बिस्तारै साना साना कदमले हामी अगाडि बढ्छौँ। त्यसकारण मेरो सानो कदम म आफैबाट सुरु गरेँ र तपाईँ सानो कदम त तपाईँ आफै तपाईँबाटै सुरु गर्नुहोस् र यस समाज र राष्ट्रलाई हामी विकासतिर लैजाउँ भन्दै आफ्ना यही भनाइ यही अन्त्य गर्छु। जय मेरो नेपाल, जय स्वतन्त्र पार्टी र जय घन्टी।